लु है, आज आयो हाम्रो घरमा नयाँ कुक। बहिनी आएको फाइदा चाहिँ के भन्दाखेरि सामान बोकिदिन्छ हो। मैले सामान ल्याएको चाहिँ यही हो। यो चाहिँ किन भन्दाखेरि यो सायद यो चाहिँ गाइस मम्मीको दर्शन भइसकेको छ। मम्मी डरले थुरथुर भएको अवस्था हो। यस्तो अन्धकार छ नि, अन्धकार। भाग्छ अझ भाग्छ। आज चाहिँ मैले त्यो हुन्छ नि भात खाँदाखेरि चाहिँ ऊ भाग्यो भाग्यो। बहिनीको ब्याग बोकेर जाँदैछ नि आज मम्मीले हो। बहिनीले कराउँछ है। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र अहिले भने चाहिँ 9 बजिसकेको छ र बहिनी भने गइसकेको छ स्कुल है। हाम्रोमा यहाँ सिनेरी फुलहरू राखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। र सायद आज भने पनि सिलिङ लाउने काम हुन्छ होला हाम्रोमा यहाँ है। बाबाको रुमको त अलरेडी लगाइसक्नु भएको छ, मैले हिजोको भ्लगमा पनि भनेको थिएँ होइन, मतलब देखाएको थिएँ अलिकति सिलिङ लाउँदैछ बाबाले भनेर। तर यस्तो दामी देख्दो रहेछ कि सिलिङ है, चिटिक्कै देखिरहेको छ, अलिक अँध्यारो है। त्यसपछि यो बिचको रुम अलिक अँध्यारै हुन्छ नि त। र त्यो अब भने बिहानको काम पोल्ट्रीलाई चारो पानी दिनुपर्ने छ है त। पानी भने यहाँ तातिसकेको छ, अब लानुपर्छ बोकेर। प्लस यहाँ तात्दै पनि छ। So well guys, look at this scenes है। यहाँ छ कुखुराहरू र मैले अलिअलि चाहिँ पानी हाल्दै, किन भन्दाखेरि एक बाल्टी मात्रै तातेको थियो नि त, त्यसै कारण खासै पुगेन पानी चाहिँ। र ठिकै छ, भरेर फेरि हालिदिनु पर्ने हुन्छ। अब जाउँ घाँस काट्नको लागि, घाँस काट्न जानुपर्ने छ कि होइन, ढिलो भइसक्यो। म सधैँ यस्तै हुन्छ कि घाम लागिसकेर मात्रै प्रायः गइरहेको हुन्छु। यिनीहरू पनि सानो भयो जस्तो लाग्यो जग्गा है, हेर्नु नि यहाँदेखि लिएर यति बाटो देखिरहेको छ यिनीहरू हो। अब यो छ नि सबै निकालेर सारिदिनु पर्नेछ र आज भने यहाँको पनि सफा गर्नुपर्नेछ है। धेरैवटा कामहरू छ, हेरौँ के के गरिन्छ है, देखाउँछु हजुरहरूलाई। एउटा झोक्रे कस्तो लाग्दैछ मलाई त्यहाँ नै। र अहिले भने चाहिँ म आएको छु घाँस काट्नको लागि है। घाँस त्यहाँ छ, ऊ थुपार्दैछु, यहाँ थुपार्दैछु, भारी चाहिँ माथि लगाइरहेको छु है। अब एक अँगालो काट्यो भने पुगिहाल्छ। अलिकति अँध्यारो अँध्यारो आयो होला, तर तपाईँहरूले सुन्नु हुँदैन होला नोइस है खोलाको। हेर्नु नि, यो सबै हाम्रो जमिन पर्छ कि, हेर्नु है। होमस्टे बनाउने लायकको छ है। इन फ्युचर यहाँ होमस्टे बनाउने प्लान चाहिँ भएको छ, तर मेन कुरा अलिकति बाटोले प्रब्लम भइरहेछ कि भोलि पर्सिको लागि। नभए त जग्गा ठिक छ कि, खोला त्यहीँ छ, पानीको दुःख हुँदैन, किनभने यो ठाडो खोला हो है, सफाइ हुन्छ, पानीको दुःख हुँदैन। प्लस यहाँ माथि हाम्रो जमिनतिर पनि पानी पलाइहाल्छ, सालैभरि ऊ माथितिर पनि पानी हुन्छ नि त, त्यसै कारण त्यसो दुःख हुँदैन। तर रुख चाहिँ अलिक काट्नुपर्ने रहेछ है। अब नेक्स्ट इयर मार्किङ गरेर अलिअलि चाटा चाटा गर्दै काट्यो भने चाहिँ इन फ्युचर होमस्टे बनाउनु हुने रहेछ यहाँ चाहिँ। त्यही हो, अब भने जानुपर्छ घर है। भारी पुग्न आँट्यो, अलिकति काट्छु, त्यहाँदेखि जान्छु घर। यस्तै छ मेरो जिन्दगी चलिरहेको छ। खोला हेर्नु ल, त्यहाँ छ है त गाइस खोलाहरू। ऊ माथितिर झर्ना छ, म कुनै दिन तपाईँहरूलाई देखाउँछु है त। अलिक मिल्दैन, मिल्दैन मतलब अलिक भ्याउँदैन कि पर गएर देखाउनु पर्ने हुन्छ नि त मैले। त्यो पर गएर त फेरि अलिक टाइम लाग्छ। म भने आइसकेको छु घर र पानी भने एकदम पर्न अलिक थालिसकेको छ। हाम्रो घरमा आउनु भएको छ अजयजी। अझ हेलो भनिदिनु नि। हेलो। चिया खान्न म, तपाईँ खानु, तपाईँ खानु। हेलो हेलो भन्नु खोइ। अब खान्छु नि माम। माम भनेको त बोजू बताइ राईको त होइन, माम भनेको त बोजू, तामाङको बोजू हो। भात खाने भात कुन चाहिँ पक्रिनु? मम्मीले भने चाहिँ लान आँट्नु भएको छ कुखुरा है बेच्नको लागि, तल माग्नु भएको थियो नि त फुपूले।
मामा हाल्दैन, हाल्दैन।
लु हाल्दैन त, अझ म भिडियो गर्छु। त्यहाँ छ, भाग्छ अझ, भाग्छ अझ, भाग्छ।
भाग्दैन, बाँधेछ।
ए ऊ ऊ ऊ ऊ भाग्यो भाग्यो।
खुर्काउनु नखुर्काउनु पर्ने।
ऊ लु
हाँस्दै उठ्दो।
हाँस्दै उठ्दो। वेट कति छ न वेट त नि?
1 केजी 300 ग्राम।
हाम्रो चाहिँ पानी चुहेर यसरी त्रिपल लगाएको छ है त माछानामा। हुनेले होइन बिल्डिङ हुँदा हुँदा पनि च्यादर पाउँछन् हो। हाम्रो च्यादरको घर छ, अब चुने भएछ नि त, चुने भएको छ, अब छैन प्लास्टिकै लाउनु पर्ने अवस्था भइरहेको छ। तर बादमा फेर्छु, फेर्नुपर्छ, फेर्छु होइन फेर्नै पर्छ, दुःख गरेर भए तापनि। अब खाना खाउँ, बाई। हुन्छ ब्याग, बहिनीको ब्याग बोकेर जाँदैछ नि आज मम्मीले हो, बहिनीले कराउँछ है, जोगाइरहेको थिएँ। सो वेल आजको सब्जी चाहिँ यस्तो छ है त, मुन्टा आलु र सिमीको सब्जी, यहाँ चाहिँ दाल छ है त। अहिले भने चाहिँ म आएको छु घरको वल्लोपट्टि खाना खाइसकेर पनि है। यहाँ ल्यापटप छ, यहाँ भने मैले हिजोको भ्लग एडिट गरेको थिइनँ नि त, गरेको थिइनँ, त्यसै कारण यहाँ ल्यापटपमा एडिट गर्दैछु। र मैले चाहिँ रस्टी लिएर आएको छु। रस्टी भाइ यता हेर, अब एडिट गर्नुपर्ने छ है त हिजोको। यहाँ अलिकति स्क्रिनै त्यस्तो क्लियरै देखेन है। र मेरो भने चाहिँ एकछिन एग्रिकल्चर अफिस पनि जानुपर्ने छ है त। र के लिनु जानुपर्ने छ भनेर चाहिँ हजुरलाई म एकछिनमा भन्छु है। अब बहिनी आएपछि जान्छु होला, किन भन्दाखेरि बहिनी आएपछि फेरि बहिनीले यता बाँदर हेर्छ नि त, त्यहाँदेखि म जानुपर्ने हुन्छ है। बहिनीको आज सेकेन्ड लास्ट इक्जाम, भोलि चाहिँ अन्तिम इक्जाम छ। भोलि पी समथिङ के छ भन्दै थियो, आजको चाहिँ IT थियो, खोइ के कस्तो गरे पनि है। अब त लगभग 1 बजीतिर आइपुग्छ बहिनी भने। कति बज्यो? यो पालिको हाम्रो घरको पहिलो काँक्राको दर्शन भयो, काँक्राको दर्शन है। हुन त यहाँतिर पनि फुलिरहेछ, फल्नु त फल्छ सायद है अरूतिर पनि, तर यति छिटो त अरू बेला हुन्थेन। अरू बेला भनेको हाम्रोमा अगस्ततिर मात्रै हुन्थ्यो कि, अगाडि अगाडि रोपेको कहिले फल्थेन। यो चाहिँ हाम्रो बिहीबारी है त, भेन्डी भनिहाल्छु, बिहीबारी फल्दैछ है त बिही पनि। हिजोको भ्लगमा पनि देखाएको थियो, देखाउनु चाहिँ हाम्रो बहिनीले। र अर्को काँक्राको बोट यहाँ छ है त, यतापट्टि। र फिलहाल भनेपछि म लाग्दैछु घरदेखि है, र बाबा भने सिलिङ मिलाउनु हुँदैछ बहिनीको रुममा। म भरे आएर देखाउँछु है त। त्यहाँ एकछिन बाबाले अलिकति सघाएँ है। म किन जाँदैछु भन्दाखेरि मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, एग्रिकल्चर अफिस जानुपर्ने छ बहिनी आएपछि भनेको थिएँ। बहिनी चाहिँ बजारमा, बहिनी भने चाहिँ मलाई पर्खिरहेको छ तल नै, अब गाडी लिएर जाने हो है। र फिलहाल भने चाहिँ म आइसकेको छु हाम्रो गाडी राख्ने जग्गामा है, अब जानुपर्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो कृष्ण भगवान् है। यहाँ चाहिँ छ हाम्रो पाथिभरा माताको फोटो भनौँ है, लकेट भनौँ, जो चाहिँ मैले लास्ट टाइम पाथिभरा जाँदा लिएर आएको थिएँ नि त है। र फिलहाल भने गाइस हामी छौँ रङ्गली बजारको पुलमा। हेर्नु नि मैले को भेटेँ यहाँ, को भेटेँ गाइस, बिग फ्यान बन्को बहिनीको। जाउँ अब है।
बहिनी भ्लग्स भेटेँ भन्नु नि।
र गाइस मैले बहिनी भ्लग्स भेटिसकेको छु है, म बिग फ्यान है बहिनी भ्लग्सको ल। र पछाडिपट्टि सामान पनि हालिसकेको छौँ। सामान चाहिँ सबै अटेन, एक दुईवटा चाहिँ बोकेर लानुपर्ने भएको छ।
म पनि पिसी भ्लग्सको बिग फ्यान।
जोचस पानी परेर हेर्नु नि यहाँ यस्तो भइरहेको छ कि। बहिनी आएको फाइदा चाहिँ के भन्दाखेरि सामान बोकिदिन्छ हो। मैले सामान ल्याएको चाहिँ यही हो। यो चाहिँ किन भन्दाखेरि यो सायद यो चाहिँ मलको लागि युज हुन्छ, त्यसै कारण ल्याएको है। लु बोक्दै ब्यागमा कहाँ हाल्छु, बोक्न हातमै। अँ अट्दैन हौ, ए अल्छी नगर।
हातमा अल्छी लाग्छ नि।
सो वेल अहिलेको मौसम यस्तो दामी भइरहेको छ है त। र बाबाले भने चाहिँ अलमोस्ट सक्न आँट्नु भएको छ है। बहिनीको रुममा पनि सिलिङ लाएर यत्तिको देखिएको छ बहिनीको रुमको सिलिङ, तर यो काठहरू सबै पुरानो भइसकेको छ। भोलि पर्सि चाहिँ कलर नलाएर चाहिँ यसलाई चाहिँ बरु ऱ्याप गर्ने प्लान चाहिँ भएको छ हाम्रो। अब हेरौँ के कस्तो हुन्छ है त। बल्दैन के बहिनीको रुमको? ए बल्छ त। यो चाहिँ अब बहिनीकै रुमको भित्ताको यस्तो जाँगा झुलुङ के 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 भइरहेको छ हो। अब त्यहाँ मात्रै लाउन बाँकी रहेछ, अरू सबै जग्गा लगाइसक्नु भएछ है बाबाले।
त्यहाँदेखि त्यो सबै निकालेर बहिनीको रुममा रङ लाउनुपर्छ भित्तामा।
अँ
बहिनी रङ लाउनुपर्छ है चटक्कै।
सो वेल अघिदेखि लाइट गएको, स्टिल लाइट आएको छैन र त्यो अहिले लाइट पनि छैन हो। यो चार्जेबल बल्ब यहाँ रुमको किचनको। र फिलहाल पनि पिउँदैछौँ दुध। र समय भइसकेको छ 7 बज्न आँटेको छ है। र मम्मी भने स्टिल आउनु भएको छैन है, सायद मम्मी लिनु जानुपर्छ जस्तो छ। खोइ मम्मीको के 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 काम थियो आज भने मेन त्यहाँ ब्याङ्क जानुपर्ने थियो मम्मीहरूको ग्रुपको, त्यहाँदेखि फेरि कुनै के आभा कार्ड समथिङ के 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 बनाउनु भयो अरे है। अनि एक दुईवटा सौदा पनि थियो। अब कहिले आउनुहुन्छ है, लिनु चाहिँ जानुपर्छ। फेरि मम्मीलाई डर लाग्दैन त्यसै त हो है बहिनी। ल है आज आयो हाम्रो घरमा नयाँ कुक। ल है ल है ल है ल है ल है। आज चाहिँ मैले त्यो हुन्छ नि भात खाँदाखेरि चाहिँ सब चाट्ने बेलामा अम्ला चाटेर अम्ला डल्लै खाइपठाउँछु होला। है के किन
मैले पकाएँ भनेर।
यसले पकायो भनेर
अस्ति तपाईँले पकाउँदा पनि मैले त्यस्तै भएको थियो नि।
चाटिस् अम्ला?
अन्त
ए अन्त रहेछ त। सो फाइनली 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 light आएको अवस्था है। र खोइ त हेर्न अब चाहिँ क्लियर आयो नि त। अब चाहिँ अनुहार क्लियर आयो नि त गाइस कुकको है।
अब त अलिक राम्रै निक्ल्यो होला।
अब त काली निस्किरहेको छ झन् हो। यसले त के के लाउँछ न गाइस अनुहारमा।
होइन केही आउँदैन,
ए यहाँ त अन्धारै रहेछ त हौ।
घरको देशी जुगाड
क्लिक्कै लाइट बल्यो तल, कुखुरा लाइट बल्यो ए छैन रहेछ है तल त। हजुर तल अघि भर्खर गएर आएको नि, तिनवटामा छ तल झन्। अब झन् कुखुराको लाइट बालिदिनुपर्छ है त, रियाक्सन हेरौँ। छैन बेसी लाइट पनि खासै बाल्दिनँ कुखुरालाई। सेतो बल्ब छ एउटा, एउटा रातो बल्ब छ। ल in 3 2 1 go. Hello नमस्ते एभ्रिवान। आइया हो आइया हो। एउटा चाहिँ यहाँ लङ गरे भएछ कि मैले यहाँ राख्दै थिएँ यो पनि सफा गर्नु पाएन आज। बिहान सफा गर्नुपर्ने छ भने चाहिँ सफा गर्नै पाएन कि, यता कुद्दा उता कुद्दा के गर्दा हुनु चाहिँ अब खासै जब पनि छैन, फुर्सद पनि छैन। र त्यो गाइस फिलहाल भने चाहिँ गइँदैछ मम्मीलाई लिनको लागि है। अन्धकार छ अन्धकार, हल्का फुल्का उज्यालो हो, त्यही हो। पानी हल्का फुल्का सिमसिम पर्दैछ।
गाइस मम्मीको दर्शन भइसकेको छ। मम्मी डरले थुरथुर भएको अवस्था हो। यस्तो अन्धकार छ नि, अन्धकार। भर्खर लाइट आएको त, लाइट पनि थिएन, भर्खर आएको लाइट। अहिले भने चाहिँ हामी यति बेसी खाँदैछौँ होइन। फेरि यो चाहिँ जस्ट यहाँ राखेको मात्रै नि, यसको चाहिँ अब यो चाहिँ फ्रिजमा राख्यो भने गाइस कति दिन पुग्छ हामीलाई होइन। फिलहाल पनि हामी गाइस यहाँ खाँदैछौँ। यसले गर्दा बनाएको मात्रै खासमा हो, बेसी तर बेसी पनि खाँदैन है हामी चाहिँ। अब कति बेला भक्कु खाएर देख्नुहुन्छ त्यस्तो होइन, राख्छौँ फ्रिजमा राखेको हुन्छ, फ्राई गरेर 2 पिस 3 पिस त्यसरी खान्छौँ। त्यसरी खायो भने चाहिँ होइन मासु चाहिँ खाइरहन्छौँ हो, कम्ती कम्ती खान्छौँ भन्ने खोजेको है।
भयो भएको हाल्दैन ल यसमा।
कहाँ भएको छैन है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ। अहिले भने समय टक्क देखाउनु पऱ्यो हजुरहरूलाई है। अहिले भने 9 बजेर 41 मिनट गइसकेको छ हो, हाँसेको हाँसेको।
आँटेछ।
र यहाँ भनेछ गाइस आजको डिनरको स्पेसल है चिल्ली, देख्नुहुन्छ हजुरहरूले।
यो चाहिँ आमा ढिलो आएको विषयमा,
अब खाने हो र
यो चाहिँ आमा ढिलो आएको।
पनिसमेन्ट। पनिसमेन्ट मिठो मिठो आमा चाहिँ त्यसै राख्नु।
र त्यही गाइस न आजको लागि भ्लग त्यहाँ। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है। अब खाने हो, अलिक कम्ती हाल्यो है, सक्छ।